25 गतेको एयरपोर्टको जो उत्साह कसैले बोलाएर होइन नि, के राजाले तिमीहरू म आउँदैछु एयरपोर्टमा सबै भेला हो भनेर भनेको होइन। शेखर कोइरालाले भनिसक्नुभयो, मैले भूपू राजा भनेको छैन, म राजै भन्छु भन्नुभयो। छोएर मात्रै देखाउन सक्छन्, यिनीहरू अगाडि आउन सक्छन्। दाम राखेको भने केपी ओलीले दाम राखेको भने राजालाई, माओवादी माधव नेपालले दाम राखेको भने राजालाई, राजा रहँदा खाने, अनि अहिले राजा नरहँदाखेरि हामीले खाएको यो चिज राजाले खान लाग्यो भनेर हिँड्ने। नेपाली जनतालाई घाँस बाँस कपास दिन्छु भने, नेपाली जनतालाई विकास दिन्छु भने यही हो। यतिका लागि यो गणतन्त्र आएको हो। राष्ट्र बचाउनु पर्यो, राष्ट्र बचाउन हिम्मत उनीहरूमा छ। यिनीहरूले कम्बोडियाको आएको छ, कम्बोडियाको केपी ओलीले प्रश्न गर्न सक्छन्, गृहबन्धुको केपी ओलीले प्रश्न गर्न सक्छन्। 18 वर्षको अभ्यास हेर्दा गणतन्त्रमा आज हेर्नुहोस् भ्रष्ट बाहेक केही देखिएन। कुनै बेला आउँदैछ हेर्नुहोस्, भ्रष्टाचारै भएको त 5 बुँदे सम्झौता भई अन्तिममा त सम्झौता निस्किन्छ।
त्यो हस्ताक्षरै भएको छ।
यहाँ त लाखौँ लाख 3-3.5 लाख व्यक्तिहरू उपस्थित हुनु भनेको हेर्नुहोस्, त्यहाँ एमाले थियो, काङ्ग्रेस थियो, माओवादी त्यहाँ थिएन र
3.5 लाख थिए मान्छे।
लगभग 3.5 लाख। दुर्गाजीले जो कुरा गर्नुभयो, मेरो पनि बिहान दुर्गाजीसँग कुरा भयो उहाँसँग होइन, तारादाई मैले यसो यसो गर्दैछु, गर्नुहोस् राम्रो छ, ठिक छ, अब एकै ठाउँमा बसेर अगाडि बढ्नुपर्छ भनेको थिएँ मैले। तपाईँ मात्रै हो एउटा राष्ट्रवादी नेता भनेको तपाईँ हो, अरू होइनन् उहाँले भन्नुभएको हो। दुर्गा माओवादीका सबै जत्था त्यहाँ भइरहेको बेला स्वर्गीय गिरिजाप्रसाद कोइरालाले राजालाई लगेर भन्नुभयो, स्वर्गीय महाराज राज वीरेन्द्र विक्रम शाहदेव सरकारलाई, सरकार सबै माओवादीहरू के छन् एकै च्यान बनाइदिउँ मारिदिउँ भनेर उहाँले भन्दा वीरेन्द्रले मार्नु हुँदैन, यिनी पनि मेरा नेपाली जनता हुन्।
नमस्कार, आजको संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? अब राजाको सन्देश र त्यस पछाडि पोखराबाट काठमाडौँ फिर्ती सवारी र त्यो स्वागत कार्यक्रम यहाँहरूको सोचेभन्दा फरक खालको कार्यक्रम बन्यो नि होइन?
हो, किनभने 62-63को जनआन्दोलनपछि यो मुलुकमा नेपाली जनताले नयाँ काँचुली फेर्छन्, नेपाली जनताहरूको अनुहारमा उज्यालो हुन्छ, घाँस बाँस कपासको हामी व्यवस्था गर्छौँ, विदेशमा भएका 60 लाख नेपालीहरूलाई नेपालमै फर्काउँछौँ, नेपालीहरूलाई रोजगारी दिन्छौँ। यो मुलुकलाई अस्ट्रेलिया, बेलायत, जापान, स्विजरल्यान्डभन्दा राम्रो मुलुक यो नेपाललाई बनाउँछु भन्नेहरूले आज 18 वर्षको अभ्यास हेर्दा गणतन्त्रमा आज हेर्नुहोस् भ्रष्ट बाहेक केही देखिएन। सङ्घीय भ्रष्ट गणतन्त्रले आज मुलुकलाई तहसनहस गर्यो। म यहाँलाई फेरि फर्काउन चाहन्छु, 62-63को आन्दोलनपछि वैशाख 11 गते श्री 5 महाराजराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले पत्रकार सम्मेलन गरेर हाँसी हाँसी यो नेपाली जनताको नासो नेपाली जनतालाई आज बुझाएँ, नेपाली जनताले सुख शान्ति पाउन् र म बाधक बन्दिनँ, राजा बाधक हो भन्ने कुरा राज महाराज राजले भनिबक्सिएर रानीलाई बायाँ सिटमा राखेर हाँसी हाँसी बाहिर निस्किनु भएको तपाईँ हामी सबैलाई झझल्को छ, तपाईँ हामीलाई याद छ। आज यो अभ्यासले 18 वर्षको अभ्यासले नेपाली जनताले के पाएन? अक्रान्त बाहेक भएका 37-38वटा उद्योगहरू कौडीका मूल्यमा बिक्री भए। यी उद्योगहरू किन बिक्री गरिए? हरेक मुलुकले बनाइदिएका उद्योगहरू, जहाँ नेपाली जनताका छोराछोरीहरू हेर्नुहोस् बाबुआमाको काखमा बसेर ती उद्योगहरूमा काम गरेर रोजगारी गरेर पैसा कमाएर घर छोराछोरी पढाउने, घर गृहस्थी चलाएर बसेकालाई
लेडिज, अब जस्तो यहाँले यो विगतको जुन एउटा चाहिँ राजतन्त्रकालीन अवस्थामा त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ आकाश जमिनको फरक भइसकेको छ यहाँले भन्नुभएको छ होइन?
होइन, म त्यो जोड्दै थिएँ।
तर राजाको सम्बोधनपछि र राजाको स्वागत कार्यक्रमपछि प्रतिगामी तत्त्वहरू सलबलाउन थाले र यसले गर्दाखेरि अब राजालाई चाहिँ बोल्न दिनुहुन्न भन्ने सम्मको अभिव्यक्ति पनि हामीले सुन्यौँ होइन? यस्तै गर्ने हो भने अब केही कदम चाल्नुपर्छ भनेर अहिले पुष्पकमल दाहाल लगायत समाजवादी मोर्चा बनेरै तपाईँहरूसँग काउन्टर दिन लाग्नु भएको छ उहाँहरू।
हो, वास्तवमा म यहाँलाई भन्न चाहन्छु, होलरीमा माओवादीहरू सबै एकै ठाउँमा थिए। त्यस बेला ती होलरीमा माओवादीका सबै जत्था त्यहाँ भइरहेको बेला स्वर्गीय गिरिजाप्रसाद कोइरालाले राजालाई लगेर भन्नुभयो स्वर्गीय महाराज राज वीरेन्द्र विक्रम शाहदेव सरकारलाई, सरकार सबै माओवादी छन्, एकै च्यान बनाइदिउँ मारिदिउँ भनेर उहाँले भन्दा वीरेन्द्रले मार्नु हुँदैन, यिनी पनि मेरा नेपाली जनता हुन् भन्ने राजालाई आज उहाँहरूले भ्रष्ट व्यक्तिहरूले यो देशलाई चुसिरहेको अवस्थामा कोही व्यक्ति खाइरहेको कसैले मानु मसु कसैले खोज्छ भने त्यो व्यक्तिले एकपटक त्यो अगाडि आउँछ, लडाइँ गर्छ, त्यसले हेर्नु चित्कार गर्छ। त्यस्तै अहिले यिनीहरू चित्कार गर्न लागिसकेका छन्। हामीले कमाएको, हामीले लुटेका र हाम्रा स्वास्नी छोराछोरीलाई ए राज्यले पालेको छ भन्ने कुरा उहाँहरूलाई सुख साइनमा बसेकालाई यो कुरा आउँछ। र अब उहाँ जे जे मनमा जे जे आउँछ, राजा 240 वर्षको राष्ट्रसत्ताले के चुनाव लड्ने हो र?
राजालाई त चुनाव लड्नको लागि आग्रह गरिरहेछन्, चुनाव लडेर कार्यकारी प्रमुख बन्नको लागि।
हेर्नुहोस्, तेरो देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशका जनताहरू सुखी छन्, तर नेपाली जनता आज दुखी छन्। किन? यही कारण घाँस बाँस कपासको व्यवस्था छैन। दिनका दिन तपाईँ एयरपोर्टमा जानुभयो भने हेर्नुहोस् काली लाग्दो छ, दिनमा 1100-1200 व्यक्तिहरू विदेशिएका छन्। यही हो गणतन्त्र, नेपाली जनतालाई यही हो सुख शान्ति, नेपाली जनतालाई यही हो घाँस र बाँस। यही कारणले पनि जनता आक्रान्त भएका छन्। अहिले यही गणतन्त्रलाई 62-63को आन्दोलनपछि घाँस बाँस कपास नेपाली जनताको हँसिलो अनुहार विदेशमा भएका सम्पूर्ण नेपालीहरू फर्काइदिएको भए आज यसरी सडकमा कोही पनि राजा राजा भनेर हिँड्दैन।
अब लुइँटेल सर, एउटा कुरा बताउनुहोस् त, तपाईँहरू अब हामीले राजाको शासन पनि देख्यौँ, वीरेन्द्रको वंशनाश भइसके पछाडि राजा ज्ञानेन्द्रको शासन पनि हामीले देख्यौँ। जनताको नासो जनतामै छोडेर उहाँले हाँसी हाँसी बिदा भएको कुरा पनि यहाँले व्यक्त गर्नुभयो होइन। अहिले चाहिँ तपाईँहरूले कस्तो राजाको शासन खोजिरहनु भएको छ कि एउटा राज संस्था अभिभावकको रूपमा, एउटा देशको सांस्कृतिक राजाको रूपमा तपाईँहरू ल्याउन खोजिरहनु भएको छ कि अहिलेको अवस्थामा भन्नेले त अब 10-15 हजार 10-12 हजार मान्छे जम्मा पार्दैमा, त्यो भेला पार्दैमा राज संस्था सजिलैसँग फर्किन्छ भन्नेसम्मको कुराहरू प्रतिक्रियाहरू यहाँले पनि सुन्नुभयो होला होइन। यहाँ कस्तो राजाको प्रतीक्षामा हो?
म पनि त्यो राजाको 7 गतेको सम्बोधनपछि स्वागत गर्ने राप्रपा नेपाल पनि हामी सबैले स्वागत गऱ्यौँ। राजा एयरपोर्टमा आउँदाखेरि हामीले कल्पना गरेका थियौँ 50-60 हजार मात्रै हुन्छन् होला भन्ने। अब यहाँ त लाखौँ लाख, 3-3.5 लाख व्यक्तिहरू उपस्थित हुनु भनेको हेर्नुहोस्, त्यहाँ एमाले थियो, काङ्ग्रेस थियो, माओवादी त्यहाँ थिएन र
3.5 लाख थिए मान्छे।
लगभग 3.5 लाख, किनभने 12 किलोमिटर दायाँ
प्रहरीले त होइन 15,000 हाराहारी भनेर प्रहरीले चाहिँ भनेको छ।
त्यो अहिले 15 उसले भनेको छ 60,000 भनेको छ एउटाले, है एउटाले 60,000 3 लाख होइन, 12 किलोमिटर त्यहाँबाट एयरपोर्टबाट 12 किलोमिटरको हैसियतले 1 किलोमिटरमा तपाईँ हेर्नुहोस् 12,000का दरले हिसाब तपाईँ आफै हिसाब गर्नुहोस्, 12,000का दरले 1 किलो हेर्नुहोस् 3,60,000 मान्छे हाम्रो अर्को 3 लाखभन्दा बढी थिए भन्ने हो।
तपाईँहरूले कसरी गर्नुभयो खास 3.5 लाख मान्छे चाहिँ कसरी गर्नुभयो?
आखिर 1 लाखभन्दा बढी छन्, तर 1 लाख भनेको थोरै हो र मान्छे त अक्रान्त छन् नि।
राजाले चाहिँ कस्तो प्रतिक्रिया दिनु?
मान्छे चाहिँ अब राजा होइन, राजा अब राजा भएर पनि मुलुक रहँदैन भन्ने, राजा चाहियो, राजा आउँदा 240 वर्षको राज संस्था आउँदा हेर्नुहोस् के राष्ट्रपिता त्रिभुवनले जाने शासन 104 वर्षको जाने शासनलाई पाखा ल्याएर प्रजातन्त्र दियो, के गलत थियो?
तपाईँहरूको कुराकानी भएको छ?
महेन्द्रले यत्र 35-36वटा उद्योगहरू स्थापना गरिदियो, के गलत थियो? पूर्व पश्चिम राजमार्ग महेन्द्रले बनाइदिएको के गलत थियो? त्यो कहिले बनायो? राजा महेन्द्रले होइन।
ठिक छ ल लुइटेलजी, ठिक छ। तपाईँले भन्नुभयो,
हेर्नु छुवाछुत प्रथा महेन्द्रले हेर्नुहोस्,
3.5 लाख मान्छे, 3,60,000 मान्छे चाहिँ जम्मा भएका थिए भन्नुभयो। त्यही दिनमा चाहिँ नारायणहिटी किन लान सक्नु भएन त राजालाई?
त्यो हेर्नुहोस् मास्टर प्लान, राजालाई हामीले स्वागत गर्ने, सिधै नारायणहिटी लगेर राख्ने एउटा हेर्नुहोस् समयले त्यो बताएर लिएर आउँछ। राजाले पनि त्यो कुरा अगाडि ल्याउनुहुन्छ, किनभने राजासँग सात दलीय गठबन्धन र राजा बिच 5 बुँदे सम्झौता त भएको हो नि।
त्यो पनि खोइ कहाँ छ के छ थाहा छैन।
अहिले महाराजहरूले ल्याउनु भएको छ, त्यो ल्याउने बेला आउँदैछ।
त्यो हस्ताक्षर भएको छ।
हेर्नुहोस् हस्ताक्षरै भएको त्यो 5 बुँदे सम्झौता अब अन्तिममा त्यो सम्झौता निस्किन्छ। हेर्नुहोस्, किनभने त्यस बेला 2047 सालको संविधानलाई टेकेर त्यस बेला सम्झौता भएको छ। 47 सालको संविधानलाई टेकेर फेरबदल गर्न राजा मन्जुर। हेर्नुहोस्, बहुदलीय व्यवस्था त्यसलाई यथावत रहेर अगाडि लैजान मन्जुर। हेर्नुहोस्,
तर आजको एउटा चाहिँ दुर्गा प्रसाईको पत्रकार सम्मेलनमा उहाँले के भन्दै हुनुहुन्थ्यो भने राप्रपा, लिङदेन र राप्रपा नेपाल कमल थापाले गर्दाखेरि राज संस्था गयो। उहाँहरू चाहिँ अन्य दलहरूसँग पनि मिल्दै जाने, त्यसमा चाहिँ रस खाँदै जाने, अनि फेरि अहिले चाहिँ राजा आऊ देश बचाऊ भनेर त्यो हामीले लिएर आएको चाहिँ नारामा चाहिँ उहाँहरू मिसिन खोज्नु भएको छ, तर चाट्नको लागि चाहिँ उहाँहरू अग्रसरता देखाइरहनु भएको छ भनेर उहाँले आजकै पत्रकार सम्मेलनमा
होइन, उहाँले त्यो जो दुर्गाजीले जो कुरा गर्नुभयो, मेरो पनि बिहान दुर्गाजीसँग कुरा भयो उहाँसँग होइन, तारादाई मैले यसो यसो गर्दैछु, गर्नुहोस् राम्रो छ, ठिक छ, अब एकै ठाउँमा बसेर अगाडि बढ्नुपर्छ भनेको थिएँ मैले। तपाईँ मात्रै हो एउटा राष्ट्रवादी नेता भनेको तपाईँ हो, अरू होइनन् उहाँले भन्नुभएको हो दुर्गाजीले। तर त्यो यो गलत छ, किनभने जुन 25 गतेको एयरपोर्टको जो उत्साह कसैले बोलाएर होइन नि, के राजाले तिमीहरू म आउँदैछु एयरपोर्टमा सबै भेला हो भनेर भनेको होइन नि। हामीले 7 गते राजाले बोली बक्सेको कुरालाई स्वागत गरेको, एयरपोर्टमा उहाँलाई स्वागत गर्न गएका हौँ, यति मात्रै न हो।
तर अहिले त
काङ्ग्रेस पनि गयो, माओवादी पनि गयो, राप्रपा पनि गयो, राप्रपा नेपाल पनि गयो, दुर्गा प्रसाई पनि, अन्य सबै यसरी त्यहाँ एयरपोर्टमा गएका छन् सबै। यहाँ कसैको ठेकदारी होइन यो, र मैले गर्दा राजा आउनु र मैले उ गर्दा भन्ने होइन। अब हामीले सबै कुरा बिर्सिएर सडकमा आन्दोलित हुनुपर्छ, त्यो बाहेक सिवाय छैन। राजाले बोली बक्सियो, हामीले स्वागत गऱ्यौँ।
अब राजा चाहिँ
अब सडक आन्दोलनमा हामी तात्नु पर्यो, सडक तताउनु पर्यो
ठिक छ, तपाईँहरू सडक आन्दोलनमा तात्नुहुन्छ, अरू पनि तात्लान्, त्यो आफ्नो ठाउँमा छ।
सबैकै ठाउँमा, म मात्रै होइन।
तर अहिले चाहिँ गणतन्त्रवादी नेताहरू के भन्दैछन् भने अब राजालाई चाहिँ यसै गरी हिँड्ने हो भने जेल हाल्नुपर्छ भन्ने सम्मको कुराहरू पनि सुनिरहेको छ।
त्यो शक्ति देखाउनु त, त्यो शक्ति देखाउन सक्छन् यिनीहरूले, छोएर मात्रै देखाउन सक्छन्, यिनीहरू अगाडि आउन सक्छन्। दाम राखेको भने केपी ओलीले दाम राखेको भने राजालाई, माओवादी माधव नेपालले दाम राखेको भने राजालाई, राजा रहँदा खाने, अनि अहिले राजा नरहँदाखेरि हामीले खाएको यो चिज राजाले खान लाग्यो भनेर हिँड्ने। देश बचाउनु पर्यो, पहिले देश राष्ट्र बचाउनु पर्यो। राष्ट्र बचाउन हिम्मत उनीहरूमा छ। यिनीहरूले कम्बोडियाको आएको छ, कम्बोडियाको केपी ओलीले प्रश्न गर्न सक्छन्, गृहबन्धुको केपी ओलीले प्रश्न गर्न सक्छन्, यत्र काण्डै काण्ड मच्चा छन्, यी काण्ड गर्न सक्छन्। हेर्नुहोस्, गृहमन्त्रीले मान्छे बेच्ने काम हो? भुटानी शरणार्थीलाई भुटानी शरणार्थी बनाएर अनि अमेरिका पठाएर पैसा खाने हो गृहमन्त्रीले, आर्जु राणाले खाने हो? हेर्नुहोस्, यो त काले काले मिलेर खाम भाले भनेर यिनीहरू अहिले भाले भएका मात्रै हुन्। यिनीहरूबाट बुद्धि छैन, यिनीहरू केही गर्ने हिम्मत छैन, बुद्धि छैन।
भनेपछि अहिले चाहिँ राजाको यो स्वागत कार्यक्रमले अब सबैजना चाहिँ गणतन्त्रवादीहरू डराइरहेछन् उसो भए।
स्वाभाविकै हो, हामीले गर्न सकेनौँ। जो कुरा हामीले 62 63को आन्दोलनमा जे भनेका थियौँ त्यो हामीले पुर्याउन सकेनौँ। किन 17,000 मान्छे मारियो, मार्ने मराउने काम किन गरियो? जनताले के पाए अहिले? जनताले के पाए?
तर राजाले चाहिँ यत्रो स्वागतमा चाहिँ उहाँको सत्कार, मानिसको चाहिँ जनलहर भयो, तर एउटा सानो चाहिँ शुभकामना मेरो लागि यत्रो मानिसहरू चाहिँ उपस्थित भइदिनु भयो भने आभार पनि व्यक्त गर्नुभयो नि।
त्यो किन दिने? जनता स्पर्शले राजा चाहियो भनेर शुभकामना जनताले, सबै जनता एउटै होइनन् र यी हामी मात्रै हो र अस्ति आएका 3-3.5 लाख मात्रै जनता हुन् र 3 करोड जनता हुन् नेपाली जनता, 3 करोड राजाको जनता हुन्। राजा सबका साझा हुन्, कसैको पेवा होइनन्। यो मुलुकमा राजाले भ्रष्टाचार गरेको कहाँ छ, कुन ठाउँ देखाउनु पर्यो, देखाउन सक्नु पर्यो।
राजालाई भने नि त
राजाले भ्रष्टाचार गरेर यहाँ नेपालबाट पैसा विदेश लगेर राखेको कुन ठाउँ हो, त्यो देखाउन सक्नु पर्यो।
होइन, राजालाई त भने नि त मूर्ति चोरेर गरेको, सुन लुकाएको कुराहरू आयो,
त्यो प्रमाण छ, यहाँ त्यो प्रमाण त दिनु पर्यो नि।
भाइ मारेको दाइ मारेको कुरा नि आयो, वंशनाश गर्नेले।
दाइमारी हेर्नुहोस्, नागरिकता केस होइन, यो म अहिले प्रश्न गरिदिन्छु। नागरिकता केसमा नेपाली जनतालाई नागरिकता दिनु वंशजको आधारले दिनुपर्नेमा भारत नेपालमा आएर बसेका भारतीयहरूलाई पनि नागरिकता दिनुपर्छ भन्ने। तर राजा यो कुरामा पक्षमा थिएनन्। नेपाली जनतालाई नागरिकता दिन तयार छु, वंशजको आधारले नागरिकता दिनुपर्छ, तर म यो विधेयक म पास गर्दिनँ भने त्यही कारणले राजा वीरेन्द्रको। र इन्डियामा सोनिया गान्धीलाई नेपाल आउँदा, इन्डिया सोनिया गान्धी क्रिस्चियन कि हुन्, नेपालमा आउँदा राजीव गान्धीसँग आउँदाखेरि पशुपतिनाथमा प्रवेश गर्न दिएन। यही कारण सानातिना कारणका कारण महाराज राजको वंशनाश।
अब अन्त्यमा भनिदिनुहोस् त, अब यो जुन गतिविधि यहाँहरूको तीव्रता बढिरहेको छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने अहिले अलिकति बढोत्तरी भइरहेको छ र अस्तिको 25 गतेको स्वागत कार्यक्रमले यो त सानोतिनो होइन रहेछ भन्ने कुरा त गणतन्त्रवादी नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको कुराहरू पनि आइरहेछ होइन। र सँगसँगै अब यो दृश्यले अब के होला भन्ने सबैमा चाहिँ यो चासो, यति धेरै मान्छे आउला जस्तो पनि लागेको थिएन, तर आइदिए मान्छे होइन। तपाईँहरू पनि दङ्गै हुनुहुन्छ।
हो
अब राजा चाहिँ राजगद्दीमा कहिलेसम्म पुग्लान्?
हो, अब म यहाँलाई खुल्ला मान्छे त्यति आउन भन्ने धेरैले अड्कल गरेका थिए। मान्छे आकृति रहेछ नि त, अक्रान्त रहेछ नि त, घाँस मास कपासको व्यवस्था भएन।
आश्चर्यचकित भयो।
नेपालका छोराछोरी विदेशी छन्। तपाईँलाई अर्को कुरा भनौँ, हेर्नुहोस्, नेपाली जनताका छोराछोरीहरू विदेशीका कारणले यहाँ इन्जिनियर छैनन् राम्रो मान्छे, शिक्षक छैनन् राम्रो मान्छे, व्यापारी राम्रो मान्छे छैनन्, सब विदेशीका छन्। यहाँ हेर्नुहोस्, र तिनका बाबुआमाहरू छोराछोरी विदेशमा जसरी पहाडमा माओवादीले लखेटेर एउटा कोठा लिएर यहाँ बसेका थिए, त्यही छोराछोरीको आश्रयमा पहाड छोडेर आएर यहाँ बसेका छन्। त्यस्तै अहिले नेपालका छोराछोरीका बाबुआमा पनि नागरिकता त्याग गरेर, नेपालको नागरिकता सदाका लागि त्याग गरेर पासपोर्ट हातमा लिएर खुट्टो उचालेर बसेका छन्। विदेशमा छोराछोरी जहाँ छन् त्यहाँ गएर बस्नका लागि बसेका तयारी छन्। त्यही हो, यतिका लागि हो नेपाली जनतालाई घाँस बाँस कपास दिन्छु भने, नेपाली जनतालाई विकास दिन्छु भने यही हो, यतिका लागि यो गणतन्त्र आएको हो। यो गणतन्त्र सङ्घीय भ्रष्ट गणतन्त्र विदेशीले बकाइदिएको भारी हो। हेर्नुहोस्,
अब कहिले राजगद्दीमा जानुहुन्छ भनिदिनुहोस् त, छोटोमा भनिदिनुहोस् त, राजा राजगद्दीमा कहिले आउनु
यो राजा राजगद्दीमा तपाईँ हामीले वैशाख, जहाँ राजाले 63 साल वैशाख 11 गते नेपाली जनतालाई दिएको नासो आउने वैशाख 11 गते त्यो नासो जनताको नासोमा फिर्ता लिन्छु।
फिर्ता लिनुहुन्छ?
राजाले त्यही दिन राजदरबारमा
राजगद्दी श्रीपेच लाउनुहुन्छ।
राजगद्दी श्रीपेच लगाइबक्छ। मेरो
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँको यो उसलाई, मुक्तिनाथ मिडियालाई। यिनै कुरा छन्। यो आग्रह, म आफू आग्रह छु,
अब जस्तो तपाईँहरूले त अब स्वागतको कार्यक्रम राख्नुभयो, तर त्यसमा चाहिँ एउटा पोस्टरले निकै हङ्गामा मचाइरहेछ। भारतीय मिडियाले पनि अब नेपालमा हिन्दू राष्ट्रको वकालत चाहिँ योगी आदित्यनाथबाट भयो, जहाँ भारतमा पनि त्यो मुद्दा अहिले बहस भइरहेछ। प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभयो अब नेपालमा चाहिँ र्याली गर्नको लागि चाहिँ विदेशी फोटो चाहिने भयो भन्नेसम्मको कुराहरू आयो होइन। यो उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको जुन पोस्टर तपाईँहरूले चाहिँ र्यालीमा देखाउनु भयो नि, यो उतैबाट सहयोग हो?
होइन यो गलत हो। महाराजराज सरकार मोदीको के अरे योगीको निमन्त्रणामा जब गोरखपुर जानुभयो, उहाँको निमन्त्रणामा धार्मिक कार्यक्रममा जानुभएको हुनाले उहाँ त्यही सिलसिलामा हाम्रो प्रदीप विक्रम राणाले पनि योगीले नेपालमा हिन्दू राष्ट्र राष्ट्र चाहिन्छ पटक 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 भनेको कारणले गर्दाखेरि उहाँलाई उहाँको फोटो पनि राख्दा राम्रै हो। उहाँको व्यक्तिगत हो यो अरू कसैको चासो ऊ कसै पार्टीको होइन। प्रदीप विक्रम राणाको यो व्यक्तिगत चासो उहाँले, मैले उहाँसँग कुरा गरेँ।
तर होइन, यहाँ चाहिँ कतिले के भनिरहेछन् भने यो चाहिँ भारतको डिजाइन अन्तर्गत चाहिँ यो खालको चाहिँ।
होइन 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 होइन, उहाँ एउटा साधारण व्यक्ति हो प्रदीप विक्रम राणा। उहाँले आफ्नो चासो आफ्नैमा हो, यो भयो भने एउटा चाहिँ इन्डियालाई पनि ऊ हुन्छ भन्ने कुरा उहाँले देखाउनु भएको हुनाले यो यसको कुनै पनि बिल्कुल यसको अर्थ केही पनि छैन। र हामी हेर्नु, चिन भारत हामी नेपाल बिचको एउटा तरुल हो। भारतसँग पनि हाम्रो उत्तिकै सम्बन्ध छ र चिनसँग पनि हाम्रो उत्तिकै सम्बन्ध छ। यो फोटोले केही अर्थ राख्दैन।
अब अर्को कुरा नि, जस्तो अब राजालाई राजगद्दीमा तपाईँले वैशाख 11 गते भनिदिनु भयो होइन, जुन बेलामा चाहिँ नासो दिएका थिए जनताको नासो, अब जनताको नासो फिर्ता लिने बेला पनि त्यही हो भनिदिनु भयो।
त्यही हो
जनताले चाहिँ नारायण हेटीबाट नागार्जुन पुर्याएका राजालाई फेरि नारायण हेटीमा राख्न खोजिरहेछन् र यो जनताको मागमा चाहिँ प्रचण्ड ओली देउवाहरू पनि तयार हुन्छन्।
मेरो उसमा विचारमा। अब शेखर कोइरालाले भनिसक्नुभयो, मैले भूपू राजा भनेको छैन, म राजै भन्छु भन्नुभयो। उहाँको त्यो दिन पनि प्रचण्डको पनि त्यो दिन आउँछ, देउपाको पनि त्यो दिन आउँछ, केपी ओलीको पनि त्यो दिन आउँछ। हेर्नुहोस्, र म यहाँलाई पनि अर्को पनि म अनुरोध गर्न चाहन्छु, यो विदेशीले बकाइदिएको भारी विदेशीले ल्याइदिने राजा होइन, दिगो राजा नेपाली जनताले राजगद्दीमा राखेको राजा दिगो राजा हुन्छ। यिनीहरूले अन्तरिम कानुनमा पनि राज संस्था फ्याँक्ने थिएनन्, 12 बुँदे सम्झौतामा भारतीय भूमिमा गएर त्यति बेला पनि राज संस्था फ्याँक्ने उनीहरूले थिएनन्। यो पश्चिमिया मुलुकको डिजाइनको कारणले गर्दाखेरि राज संस्थालाई पाखा लाउने काम गरेका हुन्। मैले हेर्नु, तपाईँलाई दुःख लाग्छ, मैले त्यस बेला राजालाई जब सम्झौतामा पाखा लाएँ त्यसको केही दिनमा म हिन्दू राष्ट्र बचाउ समितिको संयोजकको हैसियतले गिरिजा प्रसाद, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई म ज्ञापन पत्र दिन गएँ, तपाईँले राजशास्त्र यो नेपालको 94% ओमकार परिवार यो हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने के कारण थियो, किन तपाईँले पाखा लाउनु भयो? मैले भने, यहाँ आएर उहाँले मैले यो गरेको होइन, यो चाहिँ सभामुखले गरेको हो, किन गरे म पनि अचम्म भएको छु भनेर उहाँले भन्नुभयो। तपाईँकै ग्रान्डले, तपाईँ एउटा बाहुनको छोरो, तपाईँ कोइराला परिवारको के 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 मैले भने तपाईँ जनै लाग्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, तपाईँले यो मुलुकमा पहिचान 3 अरब हिन्दूहरूको पहिचानको हिन्दू राष्ट्र नेपाल थियो, यसलाई किन पखाल्नु जरुरी के हो? तपाईँले कति पैसाले त पश्चिमा मुलुकको धेरै पैसा तपाईँले खानुभयो अरे भन्नुहुन्छ, के यही हो भनेर मैले यिनी कुराहरू राखेर देख्थेँ। उहाँले रुन्चे स्वरमा मलाई जवाफ दिनुभयो। हामी 12-15 जना गएका थियौँ। त्यस पश्चात उहाँले मलाई भन्नुभयो, तपाईँले यो कुरा मलाई पनि दिनुभयो, सभामुखलाई पनि दिनुहोस् है, सुभाष नेमाङलाई भन्नु। उहाँ गएँ, मैले उहाँलाई पनि भेटेर भने तपाईँले यो भन्नुभयो प्रधानमन्त्रीज्यूले, तपाईँले के हो, तपाईँ एउटा राई लिम्बूको बच्चा पारुहाङ तपाईँको पूजा गरेर चुला चौका पूजा गर्ने र मैले उहाँलाई भने।
हवस्, धन्यवाद।